कस्तो भने यो मठ मन्दिर चाहिँ लगभग लगभग भग्नावशेष भएर यो चाहिँ पुरै पातालै भइसकेको थियो। यसको फोटोहरू हामीले संरक्षण गरेर राखेका छौँ होइन। अब यसमा चाहिँ कस्तो भने अब मैले यस्तो भने अब मेरो जुन पिता हुनुहुन्छ उहाँले अब हामी अब लगभग लगभग यो मठ फेरि कस्तो भने यसमा यो लुकेर बस्नु, यो छुप्त हुनुको कारण चाहिँ लगभग 60-65 सालदेखि यो चाहिँ नि ओझेलमा पर्दै गयो। ओझेलमा पर्नुको यसको विशेष कारण चाहिँ कस्तो भने यसको मेन चाहिँ जहाँ जे जो चल्ने पनि आय स्रोतबाट चल्ने हुन्छ।
हजुर
यसको लगभग 500-600 रोपनी जग्गामध्ये 132 रोपनी जग्गा चाहिँ नेपाल विद्युत प्राधिकरण अहिले यहाँ जुन यहाँ यही खोपासीमै रहेको छ, त्यो चाहिँ नि त्यसले 132 रोपनी जग्गा चाहिँ नि यस मठको 132 रोपनी जग्गा चाहिँ अधिग्रहण भयो।
हजुर। यो मठको हजुर। त्यसको बदला के दिएको छैन राज्यले के?
अधिग्रहण भए पश्चात के भयो, त्यसको यस्तो भयो। त्यसमा कस्तो भने जुन मोहीहरू हुनुहुन्थ्यो, मोहीहरू चाहिँ त्यो बेलामा 300 रुपियाँको दरले, कोहीलाई 200 रुपियाँको दरले यस्तै यस्तै गरेर मोहीहरूलाई चाहिँ दियो। र मठ मन्दिरको संरक्षण, मठ मन्दिरको चाहिँ एउटा सम्पत्ति भएपछि मठलाई नरसिंह मठलाई दिनुपर्ने, तर नरसिंह मठलाई चाहिँ नि कुनै पनि मुआवजा प्राप्त भएन।
हजुर।
17 सालदेखि त्यो मुआवजा प्राप्त नभइसकेपछि अब मेरो जुन अब मेरो जिजुबुवा मेरो हुनुहुन्थ्यो नरबहादुर भारती, उहाँलाई चाहिँ लगभग लगभग त्यसैको दोषको कारण, त्यसैको उसको कारणले गर्दा उहाँको 21 सालमा उहाँको मृत्यु भयो। उहाँ त्यही त्यो चिन्ताले भनौँ न, अब किनकि यत्रो अब हामीले कार्य गर्न लागेको, यत्रो चाहिँ अब यो नरसिंह मठ अब यसको आम्दानी सबै सघायो भनेपछि त्यही चिन्ताले गर्दा नै उहाँको 21 सालमा उहाँको मृत्यु भयो।
त्यो चिन्ताले पीडितले।
उहाँको मृत्यु पश्चात मेरो हजुरबुवा हुनुहुन्थ्यो रामचन्द्र भारती।
हजुर
रामचन्द्र भारतीले यो मुद्दालाई चाहिँ कसरी यसलाई चाहिँ उ गर्ने, किनकि मठ मन्दिरको संरक्षण सम्पत्ति त गयो, यसलाई कसरी चाहिँ उ गर्ने, किनकि हाम्रो त्यो मठ मन्दिरको सम्पत्ति आएपछि मठ हामीले खाउँ गरौँ भन्ने होइन कि यो मठ मन्दिरलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर चाहिँ उहाँ पनि लाग्नुभयो। लाग्दा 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 म उहाँ भनौँ न उहाँ चाहिँ 76-77 वर्षको उमेरमा उहाँको नि निधन भयो।
हजुर
म लगभग लगभग 10 वर्षको थिएँ, म 10 वर्षको सानो बालक थिएँ म। मैले थाहा पाएँ अनुसार म अहिलेसम्म पनि त्यो मलाई झलझल याद आउँछ त्यो कुराहरू।
हजुर।
10 वर्ष उहाँ मेरो अब हजुरबुवाको चाहिँ अलिक वृद्ध अवस्था भइसकेको गर्दा उहाँ चाहिँ अब यहाँदेखि फेरि कस्तो भने हाम्रो ट्रान्सपोर्टेसनको सिस्टमहरू थिएन त्यो बेलामा, हामी चाहिँ हिँडेर हिँडेर जानु पर्थ्यो। यहाँदेखि कहिले पनौतीसम्म, कहिले बनेपासम्म हामी हिँड्दै जानु पर्थ्यो। अनि त्यो बेलामा पनि कस्तो नि कहिलेकाहीँ हामी त्यो ट्रकमा चढ्थ्यौँ, त्यो बेला लहरी भन्थ्यो, ट्रकमा चढेर जानु पर्थ्यो। कहिलेकाहीँ बस हुन्थ्यो, बस पनि 1 घन्टामा एउटा मात्र आउने, थोरै त्यो व्यवस्था यातायातको व्यवस्था कम भएकोले गर्दाखेरि, विकासको अभावले गर्दाखेरि।
हजुर। यातायातको अभाव, विकासको अभाव।
अनि मेरो हजुरबुवाले मलाई याद छ कि उहाँले चाहिँ मलाई साथीको लागि, किनकि उहाँ चाहिँ अब अलिकति गाह्रो भइसकेको, उहाँ सुगर प्रेसर है अलिकति दमको पनि उहाँ उ थियो, त्यो गाह्रो भएको कारणले गर्दा मलाई चाहिँ साथीको लागि भनेर लानुहुन्थ्यो।
हजुर हजुर
अनि म सानो बच्चा, मलाई अब त्यो तारिख भन्नु थियो, मलाई तारिख भनेको के मलाई त्यति थाहा पनि थिएन, तारिख भन्ने कुरा मलाई थाहा पनि थिएन।
हजुर।
तारिख भन्ने कुरा थाहा नभइसकेपछि तारिख जाउँ भन्नुहुन्थ्यो, मलाई चाहिँ अब सानो बच्चा चियापौडी खुवाउनु पनि जान्छु भन्थेँ म चाहिँ, किनकि हाम्रोमा चाहिँ त्यो चियापौडी भनेको हामी सानो सानो बच्चामा चाहिँ अब त्यो त्यतिखेरमा चाहिँ एकदम ठुलो कुरा लाग्थ्यो कि हामीलाई चाहिँ चियापौडी खुवाउँछु भनेपछि म चाहिँ खुसी भएर उहाँसँग जान्थेँ।
ए हामीलाई त ठुलो कुरा चिया पाउरोटी।
मेरो हजुरबाले मलाई हात समातेर जान्थेँ।
हजुर
अनि हामी यहाँदेखि जान्थ्यौँ प्राधिकरण, त्यो बेलामा विद्युत विकास भनेर थियो प्राधिकरणको, विद्युत विकास हामी जान्थ्यौँ।
हजुर।
विद्युत विकासमा हामी जाँदाखेरि यहाँदेखि गयो, त्यत्रो बाटो जाँदा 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 उ गर्दाखेरि अनि जान्थ्यौँ। गइसकेपछि अब अहिले जस्तो त्यो टेलिफोनको सुविधाहरू, अहिले जस्तो त्यो फोनको सुविधाहरू थिएन। यहाँदेखि त्यहाँसम्म गयो, अब त्यो हजुरबा बिचरा हिँड्न नसकेर उ गर्न नसकेर पसिनै पसिना भएर जान्थ्यो। अनि त्यहाँको कोही कोही त्यहाँको स्टाफहरूले चाहिँ उ गर्नुहुन्थ्यो, ओहो बुवा नमस्कार हजुर, हजुर वृद्ध मानिस उहाँदेखि यत्रो टाढादेखि आउनुभयो, यस्तो गाह्रो गरेर आउनुभयो, आज हाकिम साहब आउनै भएको छैन, हाकिम साहब हुनुहुन्न भनेपछि त्यो मेरो हजुरबुवाको मेरो अनुहार देखेर मलाई चाहिँ यस्तो हुन्थ्यो कि उहाँ त्यो कस्तो भने एकदमै त्यो एकदम त्यो दुखित मुद्रामा भएर अनि त्यो पसिनै पसिना हुन्थ्यो।
चिन्ता भएको नि त उहाँको।
त्यो उहाँले दाउरा सुरुवाल त्यो कोट लाउनुहुन्थ्यो अनि ढाकाटोपी लाउनुहुन्थ्यो, अनि त्यो पसिना यसो गरेर पुछेर फ्याँकेर थचक्क बस्नुहुन्थ्यो। म अहिले त्यो मलाई झलझल याद आउँछ कि त्यो मलाई अहिलेको त्यो हजुरबाको मेरो पीडा देख्दाखेरि त्यसो गर्नुहुन्थ्यो।
हजुर
त्यसरी थचक्क बस्यो। अनि त्यसपछि अब हामी अब फेरि त्यहाँबाट अब के गर्ने, बस्नलाई उ थिएन, फेरि उहाँदेखि फर्केर आउनु पऱ्यो है। एकछिन बस्यो, कोही कोहीले चाहिँ यसो अब त्यहाँ बस्यो एकछिन आधी घन्टा 15 मिनट जति बस्यो, आराम गऱ्यो। त्यसपछि फेरि हामी हजुरबा र नाति फेरि फर्केर आउँथ्यौँ है।
हजुर।
त्यो मैले देख्दा देख्दा हुन त सायद त्यही मुद्दा मैले पनि खेप्नुपर्ने भएर नै होला सायद म त्यसमा अनुभव भएको पनि मलाई पनि, र त्यो मुद्दा अहिलेसम्म पनि टुङ्गिएको छैन।
अहिलेसम्म गरे
अहिलेसम्म 132 रोपनी मध्ये हामीले 68 सालमा चाहिँ 70 रोपनीको मुआब्जा ल्यायौँ। त्यही 70 रोपनीको मुआब्जा आइसकेपछि हामीले मठ मन्दिरका अलिअलि संरक्षण चाहिँ गऱ्यौँ हामीले।
त्यही खर्चले।
हजुर, त्यही पैसा आएको पैसा पनि त्यही मुद्दा मामिला गर्दा गर्दा मेरो भनौँ न मेरो आफ्नो मेरो बुवाहरूको हामीले हाम्रो आफ्नो भएको सम्पत्ति पनि हामीले बेच्यौँ। र मेरो जुन मैले काम गर्थेँ, मैले काम गरेर आएको मेरो पारिश्रमिक पनि मेरो धेरै पैसा मेरो खर्च गरिसकेको छ।
हजुर।
कति पैसा खर्च भइसक्यो है। हुन त अब खर्च भए पनि मलाई कस्तो भने
तपाईँले यो मठ मन्दिर संरक्षणको लागि तपाईँले धेरै समय पनि दिनुभएको छ, धेरै खर्च पनि गर्नुभएको छ, तपाईँले धेरै चिन्ता पनि गर्नुभएको छ, तपाईँले धेरै कष्ट पनि बेहोर्नु भएको छ।
अब
यसको लागि तपाईँलाई त अब हामीले सराहना गर्नुपर्छ, तर त्यो तपाईँलाई सराहना गरेर मात्रै पनि पुग्दैन हामीले।
तपाईँलाई त्यो स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ सेवा दिनुपर्ने, टेवा दिनुपर्ने ठाउँमा तपाईँलाई चाहिँ होस्टे भैँसी दिनुपर्ने ठाउँमा नेपाल सरकारले होस्टे भैँसी, किन यो एउटा ऐतिहासिक कुरा पनि भयो, अर्को कुरो चाहिँ यो मठ मन्दिर पनि भयो। यो दुईवटा कुरालाई चाहिँ तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ पुरै सहयोग गर्नुपर्ने, तीमाथि अब भक्तजनदेखि लिएर अब शुभेच्छुकहरू जो जो हुन्छ, अब सहयोगीदाताहरू, अब जसले पनि अब आफ्नो हात फैलाउनु त सकिन्छ नि त। सहयोग भन्ने कुरो त कसैले कसैले त अब सब पैसाले गर्ला, कसैले चाहिँ अब समयले गर्ला, त्यो चाहिँ गर्न तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, सहयोग भन्ने कुरो अब यस्तो छ, जुन सहयोग हामीले अहिले जति पनि गरेका छौँ, हाम्रो आफ्नो व्यक्तिगत पैसा हाम्रो लगाएर धेरै कति मेरो आफ्नै कतिपय कुराहरू चाहिँ हामीले व्यक्तिगत उसबाट नै खर्च गरेका छौँ होइन, व्यक्तिगत खर्च। र जस्तो हामीले चाहिँ पछि के गर्यौँ भने, जस्तो यो मन्दिर हजुरहरूले देख्नुभयो, यो मन्दिर जुन छ नि, यसमा मलाई गुठी संस्थानबाट जम्मा 4 लाख रुपियाँ प्राप्त भएको थियो, जम्मा 4 लाख रुपियाँ प्राप्त भएको थियो।
मात्रै 4 लाख
यसमा यसलाई बनाउनको लागि हामीले करिब करिब 17-18 लाख रुपियाँ खर्च गरेका छौँ, 17-18 लाख खर्च गऱ्यौँ होइन।
आफ्नो पैसा हो।
यसमा यस्तो भयो, मेरो आफ्नो व्यक्तिगत खर्च पनि हालेँ, मेरो जस्तो मेरा छोराछोरी, मेरा परिवारहरू, मेरो आफ्ना आफन्तहरूसँग पनि मैले मागेको थिएँ, मेरो साथीभाइहरूसँग पनि, ए साथीहरू ल्याउनुहोस् है, 5 यसो अलिअलि दिनुहोस् न, मैले एउटा मन्दिर बनाउन लागेको छु, एउटा गर्न लागेको छु, एउटा कसरी भत्की गर्दा भगवान् राख्ने ठाउँ भएन, यो सबै मठ मन्दिर सबै पाताल भएर गयो, यसलाई चाहिँ संरक्षण गरौँ भनेर भनेपछि मैले धेरैजना त्यहाँ मैले जुन चन्दा दिनुभएको चन्दादाताहरूको नाम पनि भित्र राखेको छु।
हजुर
अनि त्यसै गरेर मैले त्यसै गरी सबैसँग माग्दै माग्दै गरेर त्यो एउटा मन्दिर बनाइयो। त्यसपछि जुन अहिले हामी यो भजन पार्टी बनायो, भजन पार्टी बनाउँदा पनि हामी त्यसै गरी सबैजनासँग चन्दादाताहरूसँगै उठाएर उ गरेर, किनकि अब हामी एक्लैले गर्दाखेरि फेरि कस्तो हुन्छ भने अब यो
हजुर, यस्तो कुरा चाहिँ एक्लैले गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब एक्लो गरिरहेको जुन तपाईँले प्रयास गरिरहेको छ, त्यसमा चाहिँ हामी सबैले सहयोग गर्न सक्यो भने होस् नै भइसक्यो हुन्थ्यो।
एकदम सही हो हजुर,
अझै यसलाई चाहिँ अलिकति राम्रो गर्न सकिन्थ्यो कि अलिक व्यवस्थित गर्न सकिन्थ्यो। किन यो त अब मठ मन्दिर भन्ने कुरो दैनिक सञ्चालन गर्नु त्यही सहिलो छैन, एकदम
गाह्रो छ हजुर, अहिले एकदमै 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 गाह्रो छ हजुर।
मेन्टेन गर्नलाई पनि कमसेकम सबैले सहयोग गरिदिएदेखि अझै राम्रो हुन्थ्यो।
अब हामीले त्यही हो, त्यही भएर जस्तो यो जुन अहिले हामीले देखेको नरसिंहको मूर्ति हामीले जुन देखिरहेका छौँ, यो नरसिंहको जुन अहिले हामी 10 फिटको नरसिंहको भगवान्को मूर्ति राख्यौँ, यसमा पनि यहाँ हेर्नु चन्दादाताहरूको हामीले चाहिँ यसरी चाहिँ उहाँहरूसँग सबैजनासँग चन्दा उठाएरै गरेर हामीले पनि राख्यौँ, अरूसँग पनि राख्यौँ, गऱ्यौँ। अब यसमा अझ धेरै कामहरू गर्नु छ यो मठ मन्दिरमा, किनकि अब यो नरसिंह धाम भन्ने कुरा यो ऐतिहासिक हो, किनकि 1500-1600 वर्ष पुरानो होइन। र मैले थाहा पाए अनुसार पनि अब यो धेरै अगाडिको भएको हुनाले यसलाई कसरी हुन्छ यसलाई संरक्षण गरौँ। मेरो अहिले मलाई भनौँ न, म विगत म 28-30 वर्ष मैले काम पनि गरेँ, काम गरेको सकेँ। अनि कसो पनि अब यो हामी अब सबैले यसरी अब कामै मात्र गर्ने, अब आखिर गर्ने भने मैले कामै गर्न थाल्दा मैले अब होला 10-15 लाख रुपियाँ मैले ब्याङ्क ब्यालेन्स गर्न सकौँला, उ गर्न सकौँला, तर मैले मरेर लाने त के पनि छैन होइन। त्यही भएर मैले चाहिँ के छ भने, त्यही भएर चाहिँ हामीले चाहिँ कसो के सोचिरहेको छौँ भने, मेरो आफ्नो र मेरो पिता जुन हुन्छ, म उहाँ हामी चाहिँ कसरी सपरिवार हामी जुन लागेका छौँ, त्यो चाहिँ हामी कसरी हुन्छ यसलाई मठ मन्दिरको संरक्षण गरौँ, यसलाई कसरी अझ यसलाई बढाउँ, किनकि यो त इतिहास हो नि त।
हजुर
आगामी पुस्तालाई हामीले चाहिँ इतिहास एउटा चाहिँ दिन सकेनौँ भने त हामीले जन्म लिएको पनि व्यर्थ हुनेछ।
एकदम एकदम
किनकि अब कसैले गरेन त मैले त गर्नु पऱ्यो नि त, कसैले गरेन ठिक छ, आखिर मैले मेरो जन्म हुनु नै मैले यही गर्नको लागि मेरो जन्म भएको जस्तो मलाई महसुस भयो होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी ठिकै छ, हामी अब म एकजनाले लागेर मेरो परिवार लागेर हामीले चाहिँ यसलाई संरक्षण गर्न सक्छौँ, यसलाई अगाडि बढाउन सक्छौँ भने म अगाडि लाग्छु होइन भनेर म चाहिँ नि यसमा कसरी हुन्छ यसलाई संरक्षण गरौँ, यसलाई अगाडि बढाउँ भनेर हामी चाहिँ त्यही नै कोसिसमा चाहिँ एकदमै छौँ।
तपाईँले जुन एकलक प्रयत्न गरिरहेको छ हाम्रो लागि त सराहनीय छ त्यो। म सबैलाई आग्रह गर्दछु कि यसमा हामी पर्सनल तर्फबाट हुन्छ कि अब स्थानीय सरकार तर्फबाट हुन्छ कि राज्यको तर्फबाट हुन्छ कि भक्तजनको तर्फबाट जो जसले हुन्छ हामी सबै सहयोग गरौँ। यसलाई चाहिँ यो इतिहासलाई बचाउने काममा हामी सबैले अध्ययन गरौँ र यसलाई उजागर गरौँ। अझै यसलाई चाहिँ हामीले चाहिँ अलिकति अब चर्चामा ल्याउँ, अलिकति गरौँ भन्ने म सबैलाई आग्रह गर्दछु। सहयोगको लागि अनुरोध पनि गर्दछु। धन्यवाद यहाँहरूलाई यति दिन टाइम दिनुहोस् यहाँले।
हस्, धन्यवाद, धन्यवाद।
अब यहाँ सबै भक्तजन आइसक्नु।
अब यो करिब करिब यो चाहिँ लगभग धेरै लुकेर छिपेर बसिसकेको थियो, किनकि इतिहासै भए पनि यो चाहिँ धेरै चाहिँ यो सुप्त भएको, यो चाहिँ डुब्न लागिसकेको इतिहास हो। यसलाई हामी कसरी यसलाई उजागर गरौँ भनेर मेरो चाहिँ नि गत वर्षको शिवरात्रिमा चाहिँ मेरो कालाग्नि रुद्रपीठका पीठाधीश मुकुन्द शर्मा हुमागाई, जहाँ चाहिँ अहिले चाहिँ हामी लड्केश्वर महादेव भन्छौँ, लड्केश्वर धाम भन्छौँ, त्यहाँको चाहिँ पीठाधीशसँग नै मेरो भेट भएको थियो।
हजुर।
ए हजुर, यसलाई चाहिँ कसरी यसलाई हामी चाहिँ अगाडि बढाउँ भन्ने कुरामा उहाँ हामी सरसल्लाह गर्दाखेरि हो एकदम राम्रो कुरा हो। मठ मन्दिर भनेको चाहिँ नि अब इतिहासलाई मर्न दिनु हुन्न, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै हामीहरू चाहिँ नि लागेर नै हामीले चाहिँ यसलाई चाहिँ नि अगाडि बढाउने हिसाबमा गत यो जेठ महिनामा जुन अधिक मास मलमासको बेला थियो, त्यो बेलामा हामीले यहाँ एक महिना लामो कार्यक्रम पनि यहाँ भएको थियो। किनकि त मेन पुरानो नरसिंह, किनकि यो चाहिँ तपाईँको यो इतिहासमा पनि यसो छ कि जस्तो यो गुठी संस्थान पुरातत्वमा पनि नरसिंह धाम, नरसिंह मठ भनेर चाहिँ अहिले दर्ता भएको ठाउँ हो, पुरानो धेरै वर्ष अगाडिदेखि दर्ता भएको ठाउँ हो। अब यसलाई चाहिँ यो अगाडि बढाउने हिसाबले चाहिँ हामी लागेर नै गरेको हुनाले र अहिले जुन सामाजिक सञ्जालहरूमा चाहिँ यसको चाहिँ।